यो मुटुको घाउमा के गरे नि सन्चो छैन यो मुटुको घाउमा। खोला तिम्रो नाउँमा मिल्ने भए मुद्दा हाल्थे खोला तिम्रो नाउँमा।
म त्यो अब बाँच्न बगेको थिएँ। बग्दाखेरि अब अहिले कहाँ छु भन्ने ऊ भयो मलाई। अनि अलि गएर ढुङ्गामा छाती पनि ठोकियो, खुट्टा पनि अड्कियो तल। अड्किँदाखेरि अनि माथि रुखको जरा देखेँ, पुरै कानसान बालुवाले बुझेको थियो। अनि पुरै एक ढुङ्गामा आधार लगेर पुरै फाले माथिको कचेराहरू। अनि एउटा आकाश मिल्किँदाखेरि रुखको जरा देखियो। अनि त्यो जरामा तलबाट बसेर सकिनँ, बगे बग्छु भने फेरि त्यस जरामा उफ्रेर समाएँ। समाउँदाखेरि माथि गएँ। माथि गएर फेरि त्यहाँबाट चिप्लेर तल खसेँ। एउटा सिसाइ कुलो थियो, सिसाइ कुलाबाट अनि गएर माथि खेत निस्केर।
कठै मेरा ठाउँमा खाने बस्ने ठाउँ रहेन कठै मेरा ठाउँमा। कसैको नि गाउँमा यस्तो विपद नपरोस् है कसैको नि ठाउँमा।
दर्शकवृन्द नमस्कार। जुन अछाम जिल्लाको यो रामारोशन गाउँपालिका सैना बजारमा गएको बाढीमा एकजना मात्र पुरुष बाँच्न सफल हुनुभएको छ। अहिले उहाँ चाहिँ मेरो साथमा हुनुहुन्छ। उहाँ चाहिँ कसरी बाँच्नुभयो, मैले सुने अनुसार उहाँको श्रीमतीको पेटमा 8 महिनाको बच्चा पनि थियो। दर्शकवृन्द, एउटा दुःखद खबरको साथ म रविन्द्र थापा उपस्थित भएको छु। दर्शकवृन्द आउनुहोस्, यो भिडियोलाई पुरा हेर्नुहोस् र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हामी आज सहयोग लिएर आएका छौँ र सहयोग पनि हामीले वितरण गरिरहेका छौँ। म उहाँसँग केही थोरै कुराकानी गर्नेछु। दाइ स्वागत छ हजुरलाई।
हजुर नमस्कार, मेरो नाम हिक्मत शाह।
तपाईँको नाम भनिदिनुहोस्। हिक्मत शाह। त्यस दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त्यस दिन घरमै थिएँ भनौँ, साँबे गएको थिएँ, साँबेबाट आएर घरमै थिएँ।
जुन बाढी पहिरोबाट तपाईँ मात्र एकजना बाँच्न सफल हुनुभएको छ दाइ, के भएको थियो, कति बेला बाढी आयो, खुलाइदिनुहोस्।
हजुर, अब त्यो कतिखेर आयो यस्तो भयो भने खासै मलाई थाहा भएन, थाहा पनि भएन। अब आफूलाई खासै अनुभव पनि भएन त्यो रातिको समयमा। अब म निन्द्रामै थिएँ, निन्द्रामै बगेको हो म। अब त्यसो थाहा भइदियो त अब बस्न पनि अरू पनि बचाउन सक्थेँ होला।
तपाईँ निद्रामा बगिसके पछाडि कति बेर पछाडि थाहा पाउनु?
मैले निन्द्रामा बगेर त्यहाँबाट उठ्थेपछि थाहा पाएँ।
यो खोला जुन पछाडि ब्याकग्राउन्डमा देख्नुभएको छ यही खोला हो, कैलाश खोला। यो खोला उर्लेर आएको बेला तपाईँलाई निद्रामा बगायो, बगाइसके पछाडि कति मिटर तल गएर तपाईँले थाहा पाउनुभयो?
200 मिटर, 200 मिटर।
त्यो बेलाको अवस्था हामी सोच्न पनि सक्दैनौँ। एउटा बाढीबाट तपाईँको परिवारै डुबिरहेको थियो, सबैजना डुबिरहनु भएको थियो, घर बगाइरहेको थियो। तपाईँ चाहिँ के कारणले कसरी बाँच्न सफल हुनुभयो?
म त्यो अब बाँच्न बगेको थिएँ। बग्दाखेरि अब अहिले कहाँ छु भन्ने ऊ भयो मलाई। अनि अलि गएर ढुङ्गामा छाती पनि ठोकियो, खुट्टा पनि अड्कियो तल। अड्किँदाखेरि अनि माथि रुखको जरा देखेँ, पुरै कानसान बालुवाले बुझेको थियो। अनि पुरै एक ढुङ्गामा आधार लगेर पुरै फाले माथिको कचेराहरू। अनि एउटा आकाश मिल्किँदाखेरि रुखको जरा देखियो। अनि त्यो जरामा तलबाट बसेर सकिनँ, बगे बग्छु भने फेरि त्यस जरामा उफ्रेर समाएँ। समाउँदाखेरि माथि गएँ। माथि गएर फेरि त्यहाँबाट चिप्लेर तल खसेँ। एउटा सिसाइ कुलो थियो, सिसाइ कुलाबाट अनि गएर माथि खेत निस्केर घर जान खोजेको थिएँ। अनि एउटा मिन दाइ आउनुभयो, मिने सुनार भन्ने जयगढको बस्नुहुन्छ यहाँ नजिकै। अनि उहाँको पनि पसल थियो। अनि उहाँलाई सधैँ म आत्तिएर आएर दाइ कहाँबाट आउनुभयो भने यो मेरो त पसलै पुरै पानीले भरिएको छ भित्र भन्नुभयो उहाँले। अनि मेरो परिवार खै त दाइ भने मलाई त थाहा छैन, तिमी कहाँबाट आयो भाइ भने म त उता उर्केर आएको दाइ भने मैले उहाँलाई। भन्दाखेरि मेरो परिवार कहाँ छ भन्दाखेरि उहाँले तपाईँको परिवार त बग्यो त कसरी उत्रिनु भयो भने म यस्तो यस्तो गरेर आएँ भने। अनि फेरि त्यताबाट उहाँको मोबाइल खोसेर फेरि हेर्नलाई आएँ त्यो बजार कत्रो छ गाड भनेर। त्यो तर्नै सक्ने स्थिति थिएन। फेरि कहाँ मर्न जानु लाग्नु भएको त भने उहाँले छोपेर घर पुर्याउनु भएको थियो।
ए, यो दाईको दोस्रो जन्म हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, दोस्रो जन्म मेरो।
यता हेरेर कुरा गर्नु होला। पक्कै पनि जो फ्रेममा म दाईसँग कुरा गरिरहेको छु उहाँको चाहिँ दोस्रो जन्म हो। बगेर 200 मिटर तल गइसके पछाडि उहाँले जरा समेटेर बाँचे भन्नुभयो।
तपाईँले श्रीमती गुमाउनु भएको छ र पेटमा भएको बच्चा पनि गुमाउनु भएको छ दाइ, दुःखमा हुनुहुन्छ एकदम।
दुःखमा भयङ्कर धेरै दुःखमा छु म अहिले।
यो सम्झेर तपाईँ कति दिन कति रात त रोएर बिताउनु भयो होला।
भयो बगेदेखि रोएरै तडपेरै बिताइरहेको छु म,
अब आफ्नो सन्तान आफ्नो श्रीमती बगाएर लग्यो, दुःख पीडा एकदमै दुःखमा हुनुहुन्छ।
धेरै दुःखमा छु।
हामीले तपाईँको दुःखलाई व्यक्त पनि गर्न सक्दैनौँ।
हजुर, अब के गर्नु
एउटा जुन खोलाले बाढीले बगाइरहँदा म बाँच्न सक्दिनँ होला, म पनि अरू जस्तै हुन्छु होला भन्ने त मनमा धेरै कुराहरू खेल्यो त्यति बेला।
थियो, धेरै कुराहरू खेलेको थियो। अब बाँच्न सक्दिनँ भन्ने सोच पनि थियो। अब बाँच्नुपर्ने बाध्यता पनि भयो। अब बाँचिसक्यो जाने त गइहाल्यो, अब आफूले कसरी जाने भन्ने सोचिन्छ कहिलेकाहीँ कहिलेकाहीँ धेरै कुराहरू खेल्छ मनमा। अब के गर्ने, अब जसरी पनि बाँचिरहेको छु अहिले। अङ्कल आन्टी हुनुहुन्छ, म छु, त्यस्तो किन गर्छस् भन्नुहुन्छ, त्यही भएर त्यस्तै
त्यो तपाईँको परिवार तपाईँको घर बगाइसके पछाडि तपाईँले फेरि पनि आफू म बाँचेर के गर्नु, म फेरि मर्छु भन्ने तपाईँको मनमा लाग्यो हो?
लाग्यो। धेरैचोटि उ पनि गरेँ घरमा, यस्तो भइहाल्यो म बाँचेर के काम छ भन्ने पनि कुरा भयो। धेरै घरकोहरूलाई पनि तनाव दिएँ, अङ्कल आन्टीहरूलाई। उहाँले किन गर्ने यस्तो, हामी छु, किन गर्छस् यस्तो भन्नुभयो। त्यही भएर अलि सम्झाउने हुनुहुन्छ घरमा।
बच्चाको यति बेला धेरै माया लागेको छ होला तपाईँलाई श्रीमतीको।
लाग्छ, किन नलाग्ने, सिरमा बच्चाकै निम्ति त दोस्रो बिहे गरेँ, नत्र बच्चा नचाहिने त बिहे गर्ने थिएन।
पक्कै पनि दर्शकवृन्द, उहाँको यो दुःख पीडा सम्झिँदा एकदमै नरमाइलो लाग्यो हामीलाई पनि। उहाँले आफ्नो श्रीमती बच्चा 3जना गुमाइसके पछाडि म पनि किन यो संसारमा बाँचिरहनु, किन अरूलाई दुःख दिनु, म पनि मर्छु भनेर धेरै प्रयास गरेँ, तर मलाई अरूले बचाउनु भयो भन्नुभयो। अब दाइ जे हुनु बाढी आइसके पछाडि अब भइसक्यो होइन, अब चाहिँ तपाईँले कसरी दिन अगाडि बढाउनुहुन्छ, के गर्नुहुन्छ?
अब कसरी बढ्छ हेरौँ, अब बढेपछि बढ्नु पऱ्यो, अब सकिन्न भने के गर्ने त, अब यस्तै भाग्यको खेल हो त्यो, कर्म चिट्टा भनौँ न, त्यस्तै छ।
के काम गर्नुहुन्छ नि तपाईँले?
म ड्राइभर गर्छु।
ड्राइभिङ पेसामा आबद्ध हुनुहुन्छ।
हजुर।
यति बेला तपाईँलाई धेरै नेपालीहरूले हेरिरहनु भएको छ। जब तपाईँको यो अवस्था एउटा बाढीमा परेर 17 जना बाढीबाट बेपत्ता हुनुभयो, त्यसमध्ये 9 जनाको शव भेटियो भने एकजना दाई हुनुहुन्छ मेरो साथमा। यति खुसी लाग्यो यो दाईलाई भेट्दा, यो बाढीबाट एउटा नयाँ जीवन पाउनुभएको छ। दाईलाई भेट्दा साँच्चीकै एउटा दोस्रो जन्म पाए जस्तो लागेको छ उहाँलाई। पक्कै पनि तपाईँले यो दाईको लागि यो धेरै घाउ चोट पनि लागेको छ दाई, तपाईँलाई कता कता चोट लागेको छ, कता कता घाउ लागेको छ दाई?
छ, यहाँ छातीमा पनि छ, पछाडि शरीर पनि थिचिएको छ पुरै। अब यहीँ स्वास्थ्य चौकीबाट उपचार गरिरहेको छु, मलमपट्टि गरेर अलि हल्का हिँड्ने भइरहेको छु।
पक्कै पनि अब यो विपद परिसके पछाडि तपाईँहरूलाई देश तथा विदेशबाट धेरै नेपालीहरूले सहयोग पनि गर्नुभयो र सहयोग गर्न पनि खोज्दै हुनुहुन्छ। यहाँका स्थानीय नेताहरू र जुन यहाँका केन्द्रका नेताहरूले तपाईँलाई कतिको साथ सहयोग दिनुभयो?
उहाँले अब अलिअलि चामल पनि दिएर जानुभयो, किरिया खर्च भनेर 2-4 हजार 8-10 हजार दिएर जानुभएको छ। यहाँको नेताहरू त अब खासै गर्नुभएको छैन, अब सङ्घ संस्थाहरूबाट आएर दिनुभएको छ। अहिलेसम्म यहाँको गाउँपालिकाले पनि केही गरेको छैन,
अहिलेसम्म यहाँको गाउँपालिकाले तपाईँलाई केही सहयोगहरू दिएको छैन?
केही सहयोग भन्ने केही आएको छैन गाउँपालिकाबाट। अरू काठमाडौँबाट यताउतिबाट सङ्घ संस्थाहरूले आएर 8-10 जनाहरू आएर गइहाल्नुभयो।
पक्कै पनि दर्शकबिन, हामी काठमाडौँबाट हिँडेको आज 4 दिन भयो। काठमाडौँबाट हिँडिसकेपछि ताली भन्ने ठाउँमा आएर हामीले गाडी रोक्यौँ। त्यहाँबाट हामीलाई यहाँ आउनको लागि 7 घन्टा जति लाग्यो। दाइहरूलाई सायद 5-6 घन्टामा, दाइ 4-5 घन्टामा आउनुहुन्छ होला, हामीलाई 7 घन्टा लाग्यो। र यो दुःख कष्ट नभनिकन हामीलाई जति दुःख परे पनि यो दुःख कष्ट नभनिकन तपाईँको सहयोगको लागि, तपाईँको साथको लागि र तपाईँको यहाँको गुमेको समाचारको लागि यहाँसम्म आएका छौँ दाइ हामी।
हजुर, उहाँहरूलाई धन्यवाद छ, आउनुभयो, फेरि पनि आउनुहोला भन्न चाहन्छु म।
के भन्नुहुन्छ तपाईँ? तपाईँलाई सहयोग गर्नुहुने देश तथा विदेशका सहयोगी मनहरूले के भन्नुहुन्छ तपाईँ?
अझ पनि गर्दै जानुहुन्छ, म गर्नेहरूलाई मेरो तर्फबाट शुभकामना, धन्यवाद छ उहाँहरूलाई।
पक्कै पनि दर्शकबिन, हामीले उहाँको दुःख अनुसार हाम्रो केही पनि दुःख होइन। हामी एउटा सुदूरपश्चिमको विकट जिल्ला अछाममा आएका हौँ दर्शकबिन। आउनको लागि हामीलाई असहज भयो, अप्ठ्यारो भयो, दुःख भयो, तर यहाँ आइसके पछाडि उहाँको दुःख अनुसार हाम्रो केही पनि दुःख छैन। उहाँहरूलाई भेट्दा, उहाँसँग यसरी कुराकानी गर्दा, उहाँ त झन् बाढीबाट बाँचेर आएको मान्छे, उहाँसँग कुराकानी गर्दा धेरै खुसी भएको छु दर्शकबिन म। तपाईँले डेली अनलाइन मिडियाबाट धेरै भिडियोहरू हेरिसक्नुभयो र हामीले यहाँ अछाम जिल्लाका जुन यो बाढी पहिरोबाट विस्थापित भएका धेरै व्यक्तिहरूको अन्तर्वार्ता तपाईँमाझ पस्किनेछौँ। तपाईँले हाम्रा सम्पूर्ण अन्तर्वार्ता हेरिदिनु होला। यदि तपाईँ पनि साथ सहयोग गर्न चाहनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गरिदिनु होला। हामीले तपाईँले पठाएको सहयोग हामीले उहाँसम्म पुर्याउनेछौँ भन्न चाहन्छु। हस्, धन्यवाद।